तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथ म भन्छु, जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ, मुद्दा हाल्छौँ यसलाई र पक्राउ गर्छौँ। र यदि खरानी ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौँ। स्पष्टका साथ भनेको छु, क्लियर। र देशको प्रधानमन्त्रीले सुन्न मन छ भने सुने हुन्छ। यसरी जनतालाई आतंक फैलाउने, झुटो समाचार फैलाउने, हामीले कानुन पास गरेका छौँ, नीति पास गरेका छौँ। तिमीहरू मात्र यो देशको नागरिक होइन, अरू पनि देशको नागरिक छन्, अरू पनि देशमा जति नै तपाईँको उनीहरूको अधिकार छ।
जस्तालाई त्यस्तै भन्ने काम चाहिँ उहाँले सुरु गर्नुभएको छ। टिट फर ट्याट भन्छन् नि, घन्टेका साथीहरू जो रासोपा भनौँ, उहाँहरूलाई मैले घन्टे भने त्यसको लागि सरी होइन, तर उहाँहरूको अभिव्यक्ति चाहिँ घन्टे घन्टे खालको छ सामाजिक सञ्जाल।
हजुर।
यति बेला उहाँहरू आफूले आफूलाई सामाजिक सञ्जाल चाहिँ हाम्रो के भन्छ सिन्डिकेट हो भनेर सोचिरहनु भएको थियो।
हजुर हजुर
त्यसका विरुद्धमा चाहिँ ज्ञानेन्द्र शाहीले बोल्ने आँट गर्नुभयो।
हजुर
उहाँको भाषा अशिष्ट क्षुद्र हिसाबले चाहिँ त्यो हुन्छ नि, एउटा माननीय भएको मान्छेले क्षुद्र भाषा बोल्नु आफैमा गलत कुरा हो, तर उहाँले जुन प्रकारको सन्देश दिन खोज्नु भएको छ अहिले रासोपा र अहिलेको सरकारको विरुद्ध सामाजिक सञ्जालमा बहस गर्न सकिन्न, विरोध गर्न सकिन्न भन्ने कुराको उहाँले खण्डन गरिदिनु भयो।
हजुर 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 अह हजुर
कुराले उहाँको अभिव्यक्तिले त्यो कुरा चाहिँ पुष्टि भयो।
अह हजुर
रासोपाको विरुद्ध सामाजिक सञ्जालमा बोल्न सकिन्न भन्ने भएको थियो, रासोपाले काहीँ बोल्यो आलोचना गर्यो भने त्यसका विरुद्ध बोल्न हुन्न है भन्ने भएको थियो, तर त्यो कुरा त्यो भ्रम चाहिँ ज्ञानेन्द्र शाहीले चिर्नुभयो होइन।
हजुर अह हजुर
तर उहाँको जुन अभिव्यक्ति छ नि, उहाँले भन्न खोज्नु भएको कुराभित्र रियालिटी चाहिँ छ, तर उहाँको शब्द अलि मर्यादित नभएको हो कि होइन।
हजुर हजुर।
तिमीहरूका
तपाईँलाई शब्दप्रति आशय के अरे आपत्ति हो या उहाँको नियतप्रति आपत्ति हो या के हो?
होइन, उहाँको नियतप्रति होइन, मैले उहाँको स्वभाव र शब्दप्रति चाहिँ के हो भन्ने कुरा हो होइन। तर उहाँले जे भन्नुभएको छ मजाले दिनुभएको छ कि होइन।
हजुर।
अहिले चाहिँ हामीले देश कब्जा गरिसक्यौँ, हामीभन्दा ठुलो मान्छे यो धरतीमा छैन भनेर जुन प्रकारले रासोपाका साथीहरू उत्तेजित भइराख्नु भएको छ, त्यो उत्तेजनालाई उहाँले चाहिँ स्खलित बनाइदिने काम गर्नुभएको छ। एकदम उत्तेजित हुनुहुन्छ कि रासोपाका साथीहरू अहिले कसैले छुन सक्दैन, सामाजिक सञ्जालमा होस् अथवा सार्वजनिक ठाउँमा होस्। रासोपा भनेपछि यति बेला के छ भन्दा 64को माओवादीभन्दा 10 गुणा चाहिँ उहाँहरू अफेन्सिभ भइरहनु भएको छ।
तर एउटा कुरा नि, उहाँले रासोपा सभापति रवि लामिछानेलाई यस्तो आरोप लगाउनु भयो कि जेल तोडेर आएका होइनौँ हामी श्रीमती धेरै बिहे गरेर आएका होइनौँ अथवा श्रीमती धेरै छैन हामीसँग भन्नुभयो।
हो हो हो
421मा रोकिदिएको मान्छे हुँ म, ओडा अध्यक्ष जितेर आउन सक्छ, तिमीसँग तागत छ भन्नुभयो।
हो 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 हो
उकुस मुकुस भएको त्यो उहाँको कुण्ठित त्यो वास्तविकता आज निस्कियो क्या, त्यही भन्नुभयो क्या उहाँले चाहिँ।
होइन, ज्ञानेन्द्र शाही व्यक्तिगत हिसाबले अराजक हिसाबले नै आएको मान्छे हो, अराजकता मचाएरै आएको मान्छे हो।
अच्छा,
डिएसपीलाई पिट्नु, मलाई पिट्नुहोस् है दाइ, म चर्चामा आउँछु भनेर भनेरै आएको मान्छे हो।
ए त्यस्तो भनेर मान्छे। अच्छा,
तर यी रासोपाका साथीहरूभन्दा अलिअलि आन्दोलन गरेर सडकमा स्थापित भएरै आएको मान्छे हो नि त।
अह
रासोपाको साथीहरू त स्कुल पढ्दा पढ्दै भाँडाकुटी खेल्दा खेल्दै सांसद पनि हुनुभएको छ नि कतिपय, भाँडाकुटी खेल्दा खेल्दै गट्टा खेल्दा खेल्दै सांसद हुनुभएको छ।
अह भाँडाकुटी को सांसद भन्नुहोस् त, एकजनाको नाम भन्नुहोस्, बाँकीहरू।
केही साथीहरू, म तपाईँलाई आवश्यक परे प्रमाणै भनौँला होइन, तर केही मान्छेहरू चाहिँ भाँडाकुटी खेल्दा खेल्दै, मैले भन्न खोजेको भाँडाकुटी भन्न खोजेको कि नि, उहाँहरूको आफ्नो सत केही आफ्नो काम गर्दै आफ्नो ठाउँमा पहिचान बनाएका, तर राजनीतिका र थाहा नभए मान्छेहरू त आयो नि त।
हजुर हजुर,
जस्तो खेलकुदमा अत्याधिक योगदान गर्नुभएका रजनी श्रेष्ठ जस्ता मान्छे राजनीतिमा अनफिट हुनुभयो नि, राजनीति गर्न गाह्रो भयो नि।
टुप्लुक्क आइपुग्यो, टुप्लुक्क।
मैले उहाँको अवमूल्यन गरेको होइन, तर राजनीतिक रूपमा उहाँहरू अनसक्सेस मान्छेहरू, केही नजान्ने मान्छेहरू होइन।
अह
स्वयं रन्जु दर्शना जस्ता
अह अह
मान्छेले तपाईँको चाहिँ हामी के अरे हामीलाई सिकाउनुहोस् भनेर भन्नुभएको छ होइन।
अह अह
रन्जु दर्शना जस्तो मान्छेले चाहिँ सिकाउनुहोस् भनेर भन्नुभएको छ भने त्यस्ता मान्छेहरू आज राजनीतिमा आएका छन् नि होइन।
अह अह
त्यस कारणले गर्दा तपाईँको चाहिँ अहिले चाहिँ नसोचेका मान्छेहरू र नेपालको राजनीतिमा केही पनि नजान्ने मान्छेहरू राजनीतिमा आउनुभएको छ होइन।
अह हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँको अहिले नेपालको चाहिँ राजनीतिक अवस्था एकदम छताछुल्ल भएको छ होइन, अव्यवस्थित भएको छ, अस्तव्यस्त भएको छ।
होइन, मैले भनेको कुरा नि, मैले भनेको कुरा नि, यो खरानी ग्याङका नाइकीहरू भन्नुहुन्छ, गाँजा खाने गजेडीका टोली तिमीहरू घन्टेहरू भन्नुहुन्छ उहाँले, होइन, टिओबीको नाइके भन्नुभयो।
कसरी अगाडि बढ्ने भन्ने चाहिँ हो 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 हो
उहाँले यस्तो आमा चकारी गाली गर्नुभएको छ, मतलब आमा फोहोर फोहोर नबोले पनि मनपरी गाली गर्नुभएको छ अप्रमाणित कुरामा।
हो हो भएको छ। हो,
तपाईँलाई के लाग्छ, अप्रमाणित कुरा हो या प्रमाणित कुरा हो? तपाईँलाई के लाग्छ एक्ज्याक्टली भन्नुहोस् त।
यस्तो छ, घटनाक्रमले धेरै कुरा पुष्टि भइसकेको छ होइन।
हजुर
तपाईँको कानुनी हिसाबले वैधानिक हिसाबले प्रमाणित गर्न केही समय लाग्ला, तर अहिलेका रासोपा मार्फत सरकारमा जानुभएका धेरै साथीहरूको चाहिँ व्यवहारिक कुराहरू उहाँहरूको चाहिँ ले समाजमा गरेका अमर्यादित क्रियाकलापहरूको प्रमाणित भएको छ।
हजुर
तर यो भन्दैमा ज्ञानेन्द्र शाहीले बोलेको जो वडा अध्यक्ष भन्ने छ नि, के वडा अध्यक्ष कमजोर सानो पद हो त?
हजुर।
के वडा अध्यक्षलाई हेप्न पाइन्छ त?
तर वडा अध्यक्ष जितेर आऊ भन्नुहुन्छ क्या उहाँले, आफूले चुनाव जिते भन्दैमा यो त अहमता होला नि त।
होइन, हेप्न पाइन्छ वडा अध्यक्ष? वडा अध्यक्ष भनेको के हो? वडा अध्यक्ष पनि जितेर आउने हो नि त, जनप्रतिनिधि हो नि त, जनताले भोट हाल्ने हो नि त वडा अध्यक्ष, होइन?
त्यसो भए केपी ओलीले कुन वडाको वडा अध्यक्ष भएर प्रधानमन्त्री बन्नुभएको हो त्यसो भए?
होइन, तपाईँको नेपालमा के छ, नेपालको संविधानले के कुरा पुष्टि गरेको छ भने नेपालको संविधानले तपाईँको चाहिँ प्रधानमन्त्री बन्नको लागि पनि वडा अध्यक्ष बनिरहनु पर्दैन भनेको छ नि त।
तर वडा अध्यक्ष धम्की किन दिनुहुन्छ?
जस्तो बालेन शाह किन महानगरको प्रमुख बने?
जितेर आऊ भनेर किन भन्नुहुन्छ? म
बालेन्द्र शाह सिधै वडा अध्यक्ष बनायो नि त, वडा अध्यक्षलाई के अरे सिधै महानगरको प्रमुख बनायो नि त। वडा अध्यक्षलाई हेप्न चाहिँ पाइँदैन होइन।
हजुर।
तर नेपालको संविधानले के कुरा चाहिँ सुरक्षित गरेको छ भने डाइरेक्ट चाहिँ संसदीय चुनावमा भाग लिएर प्रधानमन्त्री हुन पाउने कुराको व्यवस्थित गरे। त्यस कारणले गर्दा बालेन्द्र शाह 4 वर्षमै राजनीति सुरु गरेको 4 वर्षमै प्रधानमन्त्री भए।
जुम्लाको प्रखर वक्ता, जुम्लाको सांसद 421मै घन्टीको उम्मेदवारलाई चाहिँ रोकेर राख्नु भएको भनेर भन्नुभएको छ उहाँले लाइभमा होइन।
हजुर, हो हो हो
उहाँको अभिव्यक्तिप्रति यति बेला मर्यादामाथि प्रश्न होइन, उहाँको चाहिँ शिष्टतामाथि प्रश्न उठिरहेको छ।
हो।
उहाँले निराधार आरोप लाउनु भएको छ भनेर घन्टी समर्थकहरूले यति बेला उडाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ उहाँको बोलीप्रति?
पहिलो कुरा जपुग्दै प्रधानमन्त्री के अरे गृहमन्त्री भए, राजनीति सिकेको 6 महिनामा गृहमन्त्री भएको कुन ठाउँमा छ? तपाईँको संसारको
विश्वको नयाँ इतिहास, तर इतिहास कायम गर्न पाइँदैन दिपक सर।
इतिहास हेर्नुहोस्, पाइन्छ पाइन्छ पाइन्छ।
इतिहास लेख्ने मान्छे हो हामी, इतिहास पढ्ने मान्छे होइन भन्ने मान्छे होइन। उहाँ ऱ्यापमा हेर्नुहोस् त, इतिहास लेख्ने भाइ मान्छे हो भाइ, हामी पढ्ने मान्छे होइन।
प्रतिस्पर्धा, प्रतिस्पर्धा हो,
एक दिन तेरो बालेनले देशमा इतिहास लेख्छ भनेको मान्छे होइन उहाँ ऱ्यापमा।
हो। इतिहास लेख्नुभयो, तर सुकुम्बासी र गरिब मारा सरकारको इतिहास नबनाउनुहोस्, विश्व रेकर्ड कायम नगर्नुहोस् हामी भनेका छौँ।
ए
तपाईँको घर अगाडि सुकुम्बासी बस्ती थियो भन्दैमा तपाईँलाई दुई चारजना सुकुम्बासीका मान्छेसँग रिस उठ्यो भन्दैमा होइन, हल्ला के पनि छ भने प्रधानमन्त्रीज्यूलाई कुनै समय सुकुम्बासीका मान्छेले चाहिँ कुटपिट गरेका थिए, सुकुम्बासीका मान्छेले केही गरेका थिए, त्यो रिसाले उहाँको घर अगाडि शान्तिनगरमा सुकुम्बासी बस्ती छ, त्यो उहाँ हिँड्दाखेरि चाहिँ त्यो सुकुम्बासी बस्तीमा अल्झिने भएको कारणले गर्दाखेरि उहाँलाई सुकुम्बासी बस्ती बिजेको हो, रिस उठेको, त्यस कारणले गर्दा आज क्लिन गर्नुभयो भन्ने छ नि त।
हजुर
त्यस कारणले गरिब मार, तपाईँको सुकुम्बासी मार होइन, विद्यार्थी मार होइन, तपाईँको चाहिँ श्रमजीवी वर्ग मारा सरकारको विश्व रेकर्ड कायम नगर्नुहोस्। अरू त तपाईँले राम्रै रेकर्ड गर्नुभएको छ। तर ज्ञानेन्द्र शाहीले जुन भन्नुभएको मैले भने नि, उहाँको स्वभाव गलत छ। उहाँले उच्चारण गरेको वडा अध्यक्ष पद ठुलो है, सांसदभन्दा पनि ठुलो, सांसदभन्दा ठुलो हो आफ्नो ठाउँमा। स्थानीय सरकारको पहिलो सिग्नेचर चल्ने नागरिकतामा सिफारिस कसको हुन्छ? सांसदको हुन्छ कि वडा अध्यक्षको हुन्छ?
वडा अध्यक्ष,
वडा अध्यक्षको हुन्छ नि। त्यस कारणले गर्दा ज्ञानेन्द्र शाहीभन्दा वडा अध्यक्ष ठुलो हो। ज्ञानेन्द्र शाहीको प्रतिलिपिको सिफारिस कहाँबाट हुन्छ? वडाबाट हुन्छ नि। ज्ञानेन्द्र शाहीको नागरिकताको प्रतिलिपिको सिफारिस वडा
तर वडा अध्यक्ष जितेर आएर देखाऊ भन्नुभयो क्या?
हो। त्यो गलत भन्नुभयो उहाँले, अमर्यादित शब्द प्रयोग गर्नुभयो। त्यस कारणले अराजकता मचाउने, कसैलाई गाली गर्ने अधिकार कसैलाई छैन।
हजुर,
तर ज्ञानेन्द्र शाहीलाई जसरी घन्टीका साथीहरूले पेल्न खोजेका थिए त्यसमा 2 स्टेप ब्याक हुने गरी उहाँले झापड चाहिँ हान्नुभयो, भित्तामा पुग्ने गरी दिनुभयो।
भित्तामा पुग्ने दिनुभयो, धेरैले भनेका छन् कोमामा पुग्ने दिनुभयो,
त्यसका अगाडि उहाँले चुनौती दिनुभयो। उहाँले चुनौती के पेस गर्नुभयो भने संसदमा तेरो गृहमन्त्रीलाई मेरो फेस गरेर देखा भनेर त भन्नुभयो नि। फेस गर्ने आँट त गर्नु पर्यो नि। संसदमा मैले चुनौती दिनुभयो, मैले गरेको प्रश्न
चुनौती दिनुभयो क्या उहाँले। तर पाहुना बनेर जानुभएको जापानमा, उहाँले त नेपालमा आएर रोस्टमबाट भन्न सक्नुहुन्थ्यो नि, तर उहाँले त गलत ठाउँ भन्नुभयो नि, उहाँ सांसद हुनुहुन्थेन र।
हो, उहाँले भन्न सक्नुहुन्थ्यो, उहाँले भन्न सक्नुहुन्थ्यो होइन। मैले भने नि उहाँ सांसद हुने नै गलत तरिकाबाट भएको हो नि त। जस्तो अहिलेका
तपाईँलाई आपत्ति पनि छ, फेरि घन्टीलाई गाली गरेपछि खुसी पनि हुनुहुन्छ, तपाईँको दोहोरो चरित्र भएन?
होइन, दुई दोहोरो भएन। उहाँले भनेका कुरामा मेरो उहाँको के अरे स्वभावप्रति मेरो चाहिँ असहमति छ, तर उहाँले गरेको जुन आशय हो नि, जो उहाँले जो राष्ट्रपाको साथीहरूले त सामाजिक सञ्जालै मेरो भन्नुभयो नि त, नेपालका फेसबुक सबै मेरो हो होइन, हामीसँग पुरै कल बाइपास गर्ने मान्छे जानेका मान्छे छन्, सबै मिडियालाई चाहिँ हामी साइजमा ल्याइदिन्छौँ भन्ने होइन।
हजुर हजुर हजुर
र उहाँहरूले हाइटेक प्रविधि पनि प्रयोग गर्नुभयो चुनावमा।
हजुर
उहाँहरूले आइटीका सबै विज्ञहरू त खरिद गर्नुभयो नि त, सबै IT क्षेत्र त कब्जामा लिनुभयो नि त।
हजुर
हो, त्यसको घमण्ड पोख्त व्यक्त गरे हो नि त राष्ट्रपाको साथीहरूले, त्यसलाई राम्रो काउन्टर एट्याक चाहिँ गर्नुभयो।
हजुर।
तर ज्ञानेन्द्र शाही पनि जसरी राष्ट्रपाको केही नेताहरू संसद भवन जलाएर सिंहदरबार जलाएर आएका नेताहरू छन् नि, त्यस्तै ज्ञानेन्द्र शाही पनि जलाएर आएका छन्, प्रमाण छन्।
जलाएर आएका छन् भन्नुभयो तपाईँले, तपाईँसँग प्रमाण छ?
त्यो के अरे
तपाईँले जे भाषा बोल्नुभयो माननीयज्यूले त्यही बोल्नुभयो क्या?
त्यही बोल्नु हो। सुन न, मसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
मतलब अप्रमाणित कुरा गरेपछि
हेमराज थापाले के अरे हामीले गऱ्यौँ भनेर अङ्ग्रेजीमा भन्नुभएको थियो नि, हामीले जित्यौँ, I can do it भन्नुभएको थियो नि होइन।
हामीले जित्यौँ।
तपाईँको चाहिँ हामीले गऱ्यौँ भनेर उहाँले चाहिँ पुरै सिंहदरबारको छेउमा बसेर उहाँले चाहिँ के भन्नुभएको थियो, कुर्सीमा बस्नुभएको होइन, त्यो खगेन्द्र सुनार भन्ने एउटा चाहिँ त्यो के अरे नाटक गर्दै हिँड्ने त्यो उठ्यो नि चर्तीकला गर्ने मान्छे होइन होइन, ए नेल लगाइ त म दलितको लागि बोले हुन्छ,
दलितको लागि बोल्ने मान्छे, तर तेल लगाएर त आउनु भएन नि त उहाँ।
दलितको लागि गोली हानेर चाहिँ खाएर आउने मान्छेहरू चाहिँ आज कस्ता ठाउँमा छन्। तर खगेन्द्र सुनारले चर्तीकला देखाएर तपाईँको माइतीघर मण्डलामा बसेर सार्वजनिक स्थानमा उहाँले के गर्नुभएको थियो भने रमिता देखाउनु भएको थियो। त्यो रमिता भए बापत उहाँले आफ्नो त्यो रमिता सबै प्रोफाइललाई कहाँ बेच्नुभयो, संसद पदसम्म बेच्नुभयो। बालेन शाहलाई तेल लाउनु भयो कि रवि लामिछानेलाई तेल लाउनु भयो नदेख्ने गरी त्यो नेल लागेको नाटक गरे हो, दिउँसो नेल लाउने राति तेल लाउने गरेर उहाँले संसद पाउनु भयो नि त। हो त्यो मान्छेले अनि दुइटै लाउने हो।
ए तेल पनि लाउने नेल पनि लाउने। अच्छा,
उहाँले के भन्नुभएको थियो, उहाँले के भने संसारमा नदेखा बन्दुक ल्याएर पड्काइदिन्छु भने होइन होइन, सुन्नु न, सिंहदरबार चलाइदिन्छु, न्यायाधीशलाई ओ न्यायाधीश तल थुतेर हानिदिन्छु भने हो नि त। हो त्यस्ता अमर्यादित गतिविधि गरेर आएका देश चलाएर सांसद भएका केही पात्र सबै भनेन है, केही मान्छेहरूलाई राम्रो खालको काउन्टर एट्याक उहाँले गर्नुभएको हो। तर उहाँ पनि चाहिँ के हो भने उहाँको पनि पृष्ठभूमि चाहिँ फेरि के हो त भन्दा सही बाटोबाट राजनीतिमा आएको मान्छे होइन। कहिले तपाईँ कसले कुट्यो भनेर चाहिँ स्क्यान्डल गर्ने, कहिले कसले कुट्यो भन्ने, कहिले प्रहरीलाई पैसा दिएर दाइ मलाई पिटिदिनुहोस् म भाइरल हुनु पऱ्यो भन्ने मान्छे चाहिँ
ए त्यो व्यक्ति हो ज्ञानेन्द्र शाही त्यसो भए।
विनय जङ बस्नेतलाई के भने फोनमा भने होइन, त्यो ज्ञानेन्द्र शाहीले भनेको कुरा सही हो भनिदिनु दाइ सकिहाल्यो भने होइन होइन। हो त्यसरी नौटङ्की गर्दै आएका मान्छेहरू भएको कारणले उहाँले त्यो भन्नुभयो। तर तुलनात्मक हिसाबले के यो चाहिँ अहिले सिंहदरबार जलाएर आउनुभएको साथीहरूभन्दा ज्ञानेन्द्र शाही सङ्घर्ष गरेर आएको हो।
हजुर,
ज्ञानेन्द्र शाही सडकले चिनेको मान्छे हो, जसरी चिने नि चिनेको मान्छे हो, जसरी चिने नि चिने होइन, जसरी पनि चिनिन चाहने मान्छे हो नि त।
जसरी पनि भन्नुभयो, जसरी भन्ने बित्तिकै त्यहाँ कुरो बिग्रिहाल्यो फेरि।
नेपालमा पहिलो पटक अल्गोरिदमको पोलिटिक्स गर्नुपर्छ, पपुलरिजमको पोलिटिक्स गर्नुपर्छ भनेर सिकाउने मान्छेहरू मध्येको एक हो नि त ज्ञानेन्द्र शाही पनि। जसरी रासोपा अहिले कसले बनाएको त थाहा छ, रासोपा बनाउनलाई 25% चाहिँ गगन थापाको हात छ नि त, गगन थापाको नि योगदान छ नि त रासोपा बनाउनलाई, तर आफै चिप्ली होइन।
कसरी आफै चिप्लिनु भयो अनि कसरी हात भयो उहाँको?
तपाईँको 79को चुनावमा गगन थापाको क्षेत्रमा घन्टी चुनाव चिन्ह भएको मान्छे कोही उठे? अनि काठमाडौँका क्षेत्रहरूमा हेर्नुहोस्, जहाँ जहाँ घन्टीले जितेछन् त्यहाँ चाहिँ काङ्ग्रेसका मान्छेहरूलाई अन्तर्घात भएको छ। शेरबहादुर देउवा विरुद्ध उठ्दा र सागर ढकालले घन्टी चिन्ह माग्दा दिए, घन्टी चिन्ह नपाएको कारणले हार्यो नि सागर ढकालले।
हो
त्यस्ता देशैभरि भएका थिए। त्यस कारणले गर्दा गगन थापा, ज्ञानेन्द्र शाहीहरू मिलेरै रासोपा बनायो। रवि लामिछानेको कार्यक्रममा आफूले आफैलाई माला लगायो होइन ज्ञानेन्द्र शाहीले गर, तपाईँ सुन्नुभयो चितवनमा रवि लामिछानेको विरुद्ध चाहिँ जुन खालको जेलमा उनी हिरासतमा परेका थिए, त्यो बेलामा रवि लामिछाने निस्किँदै गर्दाखेरि स्वागत गर्ने कार्यक्रमको मुख्य अतिथि मध्येमा पर्छन् नि ज्ञानेन्द्र शाही, थाहा छैन?
हजुर, हो।
अनि कसैले
त्यो गुण लगाएको आज त्यही सभापति त्यही पार्टीप्रति जरो नै उखेल्ने गरी अप्रमाणित कुराको आरोपको ओहिरोले त्यो माया प्रेम त राजनीतिमा त शत्रुता मित्रता त अनेक समय हुँदो रहेछ होइन?
हो होइन, राजनीतिमा हुन्छ, राजनीतिमा दीर्घकालीन शत्रु हुन्न, दीर्घकालीन मित्र हुन्न।
हजुर।
ज्ञानेन्द्र शाहीलाई के चाहिँ तनाव छ भन्दा खुसबु ओलीलाई उपसभामुख बनाउने भनेर जुन प्रकारको रासोपाको चाहिँ आश्वासन थियो, त्यो आश्वासन माथि धोका भइसके पश्चात ज्ञानेन्द्र शाहीले त्यो हजुर हो बालेनले धोका दियो, बालेन
धोका दियो त बालेनले भन्छन् नि, बालेनले धोका दियो भन्छन् नि। बालेनले धोका दिएको भए रवि लामिछानेलाई सहकारी ठग किनभने सहकारी ठगेर आएको होइन, किनभने एउटा कुरो सरकारलाई किन पर्छ?
होइन, बालेन यस्तो छ, बालेन र रवि लामिछानेको बिचमा दुइटैलाई गाली गर्यो भने आफू सिद्धिन्छु भन्ने डर होला नि त। रवि लामिछाने खेमालाई गाली गरेपछि बालेन खेमाको सपोर्ट पाइन्छ, अहिले त्यस्तो छ नि त। बालेन खेमालाई गाली गरेपछि रवि लामिछाने खेमाको सपोर्ट पाइन्छ। अहिलेको सरकार त दुई चिरामा गइसक्यो नि त। अहिले रासोपा पार्टी छ नि, रासोपा पार्टीको सरकारमा रहेका मान्छेहरू एउटा किताबमा गइसके होइन, बालेन खेमा र रवि खेमा स्पष्ट भइसक्यो नि त अहिले त, क्लियर भइसक्यो।
हजुर। ए क्लियर भइसक्यो। अरे बाबा, पार्टीभित्र गुट छैन, आधिकारिक रूपमा गुट छैन, तपाईँहरू बाहिरबाट बसेर पार्टी बिचको गुट किन भन्दै हुनुहुन्छ आज?
हो हो गुट किन भयो भन्दा बालेन शाहले 4 घन्टा रवि लामिछानेलाई भेट्न गएर, कहिले भेट्न नजाने मान्छे, प्रधानमन्त्री कार्यालयमा रवि लामिछाने भेट्न आउँदा पनि छोरी खेलाएर बस्ने मान्छे, 45 मिनटसम्म भेट्न नदिने मान्छे रवि लामिछानेको निवासमा पहिलोपटक गए सायद इतिहासमा। यी निवासमा गएर के भने, तपाईँको स्वर्णिम वाग्ले र सोभिता गौतम हटाइदिन्छु है भने होइन, त्यसको काउन्टरमा
अर्थमन्त्री समेत हटाइदिन्छु, सोभिता गौतम हटाइदिन्छु, महान्यायाधिवक्ता हटाइदिन्छु, धम्की दिए।
हटाइदिन्छु भने, हटाइदिन्छु भने, हटाइदिन्छु हटाइदिन्छु भने धम्की दिए। त्यसका विरुद्धमा रवि लामिछानेले ठिक छ त मेरो मान्छे हटाउँछस् भने त्यो तपाईँको कुमार बेन र असीम शाह को को हटाउनुहोस् भनेर भन्नुभयो रवि लामिछानेले। भनेपछि दुई धार नभए के हो? दुई धार नभए के हो?
किन सरकार र प्रधानमन्त्री र सभापतिको बिचमा सिधा सिधी डायलग किन पर्यो? किन सभापति र प्रधानमन्त्रीको बिचमा ती व्यक्तिहरूको नाम किन आयो?
तर गोप्य थियो नि भेटवार्ता, तपाईँलाई यी तथ्य यी आधारहीन कुरा कहाँबाट आयो?
होइन, भेटवार्ता त्यो झन् आधारहीन होइन। अस्ति केही समय त्यो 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 रेकर्डेड थिएन, तर त्योभन्दा अगाडि उद्योग मन्त्रीलाई समाउने कुरा कसरी बाहिर आयो?
रेकर्ड थियो त्यो भेटवार्ता, रेकर्ड थियो, रेकर्डेड थियो। गौरी कार्कीलाई ए यादवलाई सरी।
गौरी यादवलाई समाउने कुरा कसरी बाहिर आयो? गौरी यादवलाई समाउने कुरा कसरी बाहिर आयो? होइन, तपाईँको भन्दा तपाईँको सबै कुरा के त भन्दा उहाँहरूको भित्र पनि मान्छे छन् नि त। कुरा कसले बाहिर ल्यायो भन्दा बालेन शाहको मान्छेले रविले बोलाएको कुरा बाहिर ल्याए, रविका मान्छेले बालेन शाहले बोलाएको कुरा बाहिर ल्याए।
भनेपछि एक अर्कामा भिडन्त भइरहेछ।
त्यस कारणले गर्दा के हो भने अहिलेको सरकार दुई लाइन सङ्घर्षको चरम उत्कर्षमा छ। यो सरकारभित्र अब चाहिँ चिरा सुरु भइसक्यो। तर हाम्रो कुरा के भने तपाईँहरू झगडा गर्नुहोस्, मिलै मिल्नुहोस्, हाम्रो मतलब भएन। तर जनताले तपाईँहरूलाई विश्वास गरेको छन् नि, पत्कर खँदै जसरी भोट खँदै थियो नि जनताले। जनताको जनहित मत विरुद्ध धोका दिने अधिकार तपाईँहरूलाई छैन। जनता फेरि कस्ता हुन् भन्दा तपाईँको 2007 सालदेखि जनताले के देखाइदिएका छन् भन्दा पटक पटक चाहिँ घोडामाथिको बादशाहलाई झारेर सडकमा घिसारेका छन्। पटक पटक नेपाली जनताले, पटक पटक नेपाली जनताको आन्दोलनले सबै प्रधानमन्त्रीहरूलाई सिद्ध्याएका छन्, सत्ताबाट फालेका छन्। त्यस कारणले हामी के चाहन्छौँ भने तपाईँहरू युथ हुनुहुन्छ, युथले चलाउन सकेन भन्ने नहोस् भन्ने हामी चाहन्छौँ।
भनेपछि तपाईँको चाहिँ अहिले पार्टीभित्र फुटको सङ्घारमा छ भन्नुहुन्छ तपाईँ, होइन?
हजुर हो, पार्टीभित्र फुटको सङ्घारमा छैन,
यो त दसैँभित्रमा पार्टी फुटिसक्छ भन्छन् फेरि एमाले काङ्ग्रेसका नेताहरू।
पार्टीमा दुईटा होइन, पार्टीमा दुईटा स्पष्ट चाहिँ गुट निर्माण भएको छ। पार्टीभित्रको गुटको कारणले दसैँ भित्रमा सरकार चाहिँ ढलिसक्छ, पार्टी चाहिँ अलि समय लाग्छ, पार्टी फुट्न चाहिँ एक वर्ष जति लाग्छ, तर सरकार चाहिँ दसैँसम्म तपाईँको स्पष्ट रूपमा सरकार ढलेर रवि लामिछाने प्रधानमन्त्री बन्ने वातावरण तयार हुँदैछ।
यति बेला छ नि, यति बेला चाहिँ घोर रूपमा अथवा घमासान रूपमा अथवा एकदमै हतार हतार रूपमा चाहिँ एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच एकताको तयारी र वार्ता सुरु भइरहेको छ।
हो हो हो
ओली र माधव कुमार नेपाल एक ठाउँमा आइसक्नुभयो, वार्ता चलिरहेको छ।
हो हो
नेपालमा सबैभन्दा लोकप्रिय पार्टी अझै पनि एमालेको छ अरे क्या, केपी ओलीले यसो भन्नुहुन्छ।
हो।
तपाईँको धारणा के छ?
यस्तो छ, केपी ओली नै राखेर चाहिँ त्यसलाई लोकप्रिय पार्टी बनाउन सकिन्न होइन। तपाईँको नयाँ पुस्ताको साथीहरूलाई समेटेर नेतृत्व दिने हो भने नेपाली कम्युनिस्ट पार्टी नेपालमा आवश्यक छ। नेपालको श्रमजीवी वर्गहरूको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी भनेको होइन। नेपालमा कम्युनिस्ट आन्दोलन जरुरी छ एक चरण हो, नेताहरू खराब भए तर जुन कम्युनिस्ट प्रवृत्ति छ नि, जुन मार्क्सवादी आन्दोलन छ नि, त्यो आन्दोलन नेपालमा जरुरी छ। त्यसका निम्ति नयाँ पुस्ताका नेताहरूले पहल लिन जरुरी छ। प्रचण्डले एकपटक के आँट गर्नुपर्छ भन्दा प्रचण्डको नेतृत्व एकपटक देशलाई आवश्यकता छ, तर प्रचण्डले के आँट गर्नु पर्यो भने नयाँ पुस्तालाई लिने आँट गर्न पर्यो। नयाँ पुस्तालाई लिँदै गर्दा आफूले पनि आवश्यक परे चाहिँ ठाउँ छोड्न पर्ने, छोड्न पर्ने परिस्थिति होस् र कम्युनिस्ट आन्दोलनलाई एक गर्नको निम्ति यो थोत्रा अनुहारहरू देखाएर कम्युनिस्ट आन्दोलनको बदनाम मात्रै हुन्छ, एकता हुँदैन।
भनेपछि यति बेला छ नि, यति बेला अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउने दबाब बालेनबाट आइरहँदा एकाएक भेटेका छन् रवि लामिछानेले स्वर्णिम वाग्ले अर्थमन्त्रीलाई।
हो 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 हो।
के भन्नुहुन्छ तपाईँ यो भेटवार्तापछि?
स्वर्णिम वाग्ले र रवि लामिछाने बीच गोप्य सहमति हुनको निम्ति रिसोर्टमा गएर उहाँहरू बास बस्नुभएको छ। उहाँले निकै ठुलो तयारी गर्दै हुनुहुन्छ। के को निम्ति? अब यो सरकार सायद ढल्न सक्छ उहाँहरूको मिटिङले गर्दा, उहाँहरूको बैठकबाट यो सरकार ढल्ने सहमति हुनसक्छ। उहाँहरूले गम्भीर खालको तयारी गर्नुभएको छ। त्यसको निम्ति उहाँहरू रिसोर्टमा गएर होइन तपाईँको बासै बसेर उहाँहरूले गोप्य सहमति गर्दै हुनुहुन्छ। अब के भयो भन्दा बालेनको पेलान सहन नसकेर अर्थमन्त्री र रवि लामिछानेको मिटिङ चाहिँ अब व्यापक रूपमा बढ्दैछ र सरकार विरोधी मिटिङ हुनसक्छ, त्यो हुनसक्छ, सरकार ढाल्ने मिटिङ हुनसक्छ त्यो।
धेरैले भनेका छन्, धेरैले के होइन, धेरैले भनेका छन् कि रवि र बालेन बिचको फुटको चर्चाको घिउ खाएर अथवा त्यसको रसासद के अरे रस लिएर चाहिँ विरोधीहरू जति रमाए पनि पार्टी फुटेको छैन, तर रवि प्रधानमन्त्री बन्ने दाउमा छन् भनिन्छ क्या।
हो छैन डाउन हो होइन।
के दाउमा छन् त?
अहिलेको अर्थमन्त्री अनसक्सेस भयो क्या। समस्या के थियो भने उहाँलाई चाहिँ अक्सफोर्ड पढेको अर्थमन्त्री, धेरै पढेको अर्थमन्त्री, विदेशी परियोजनामा विभिन्न अनुभव लिएको अर्थमन्त्री हो सल्लाहकार राखेको, तर आहुतिले भने जस्तै महँगो कोट लाउने बित्तिकै विदेशी एजेन्ट हुन्छ भने जस्तै विदेशी परियोजना काम गरेकाहरू विदेशी एजेन्ट हुन सक्छन् भने जस्तै अर्थमन्त्रीमाथि प्रश्न त उठ्यो नि त।
35वटा राष्ट्रले चाहिँ उहाँलाई सल्लाहकार राखेको।
उहाँले वैदेशिक ऋण लिएर घिउ खान पाइन्न भनेर बोल्नु भएको थियो होइन। एमसिसीको विषयमा चाहिँ विवादित अभिव्यक्ति दिनुभएको थियो, प्रदेश खारेज गर्ने विषय चाहिँ स्टेटमेन्ट दिनुभएको थियो। अनि अहिले आएर चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भन्नुहुन्छ नि विदेशी लोन लिनु चाहिँ ठिक हो, विदेशी लोन लिएन भने हाम्रो अर्थतन्त्र चाहिँ सक्षम छैन, हामी आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्दैनौँ, यदि विदेशीको लोन नलिने हो भने हाम्रो देश ब्ल्याक लिस्टमा गयो भनेर भन्नुभयो कि। उहाँले विदेशीको भाषा बोल्नुभयो क्या, उहाँले कमिसन वैदेशिक लोन बापत उहाँलाई कमिसन आउनु छ जसरी बोल्नुभयो क्या। त्यो कारणले गर्दा बालेन सरकारलाई धक्का लाग्ने भयो।
प्रधानमन्त्री असफल हुने सङ्केत भएपछि बरु अर्थमन्त्रीलाई ठिक पारेर भयो भने हामी चलाउँछौँ, तेरो अर्थमन्त्री फ्याँकिदिन्छु भनेर उहाँले बालेनले उद्घोष गर्नु, घोषणा गर्नु हो। त्यसको विरुद्धमा रवि लामिछाने पनि,
अर्थमन्त्री स्वर्णिम वाग्ले बिना राजसभामा त्यस्तो सक्षम व्यक्ति को छ जसले अर्थ मन्त्रालय सम्हाल्न सकोस् भनिदिनुहोस्।
तपाईँलाई एउटा कुरा भनिदिउँ, अहिलेको चाहिँ रवि लामिछाने र बालेन शाहभन्दा बाहेक अनुभवी मान्छे अथवा हुन्छ नि अलिअलि देश चलाउन सक्ने मान्छे राजसभामा 80% पनि छैन,
झन् अर्थ मन्त्रालयमा चाहिँ को छ त भने क्या यत्रो सबै थाहा।
कोही पनि छैन, कोही पनि छैन। सबै दास हुन्, सबै दास हुन्। यी सर्टिफिकेटधारी सर्टिफिकेट बोक्दैमै नि अनुभवी हुन्छन्।
तर यत्रो स्वर्णिम वाग्ले यत्रो यत्रो इकोनोमिक्स पनि त फेलियर हुनुभयो अथवा निकालिनु भयो भने त्यहाँ अर्थमन्त्री चाहिँ को हुन्छ भने क्या?
एउटा नेपाली काङ्ग्रेसको कलो खाएर, कमिसन खाएर, भत्ता खाएर, नेपाली काङ्ग्रेसले भ्रष्टाचार गरेर देश लुटेर कमाएको पैसा खाएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका व्यक्ति होइनन्। नेपाली काङ्ग्रेसका आज कलङ्कको टिका लगाएको आरजु देवाहरूले विदेश पठाइदिएका मान्छे होइनन्। विदेशी परियोजनामा आर्जुको फरिया नसमात्या भए विदेशमा पुग्थे स्वर्णिम वाग्ले भन्ने मान्छे। त्यसकारण काङ्ग्रेसमा बदनाम भएपछि रासोपाको मेसिन वासिङ मेसिनले धोएर चम्केका मान्छे यी कसरी चाहिँ अर्थशास्त्री हुन्छन्, कसरी देशभक्त हुन्छन्?
अनि पास्टमा के थियो, पास्टमा के थियो, कसको सहारा लिएर पढे त्यो कुरा भन्दा पनि अर्थमन्त्रीमा उनले कस्ता कस्ता योजना ल्याए, कस्ता कस्ता नीति ल्याए, बजेट ल्याए, त्यो कुरा महत्त्वपूर्ण होइन र भने तपाईँ कसरी पढ्नुभयो, तपाईँ कसरी हुर्किनुभयो त्योसँग मतलब छ, तपाईँ के बोल्दै हुनुहुन्छ
हो होइन, सुन्नु न, सुन्नु न, उनीभन्दा बबाल, उनीभन्दा उनीभन्दा ल्याए होइन, उनको योजना सुन्यो नि त, 3% शिक्षामा कर लगाएर विद्यार्थी र अभिभावक मार्ने योजना ल्याए, स्वास्थ्यमा कर लगाएर लास उठाउन पनि कर नतिरिकन लास उठाउन नपाइने भयो।
हो त। स्वास्थ्य बिमा लथालिङ्ग छ अहिले।
ल स्वास्थ्य बिमा त खारेज गर्ने भन्दै हुनुहुन्छ, 3500ले 1 लाखको उपचार गर्न सक्छु भनेर भन्दै हुनुहुन्छ। गर्दा उहाँको गरिब मारा अर्थशास्त्र त देखियो नि त, उहाँको आर्थिक मोडेल त उहाँको
भनेपछि विश्वविद्यालयमा पढेर गरिब जनताको चुलोको व्यथा बुझ्नु रहन्छ।
अहिले साउन 1 गतेदेखि चाहिँ कार्यान्वयन भएको करहरूको हिसाब गर्ने र त्यो साँच्चै कार्यान्वयनमा जाने हो भने अहिलेको स्वर्णिम वाग्लेको कारणले गणेश नेपाली जस्ता हजारौँ मान्छेले यो एक वर्षभित्रमा आत्महत्या गर्छ।
हजुर।
त्यसको जिम्मा कसले लिन्छ? स्वर्णिम वाग्लेले लिन्छ?
तर अब आत्महत्या गर्नेको जिम्मा सरकारले लिने अब आँट गर्ला त सबै व्यक्तिको, किनभने एक वर्षमा 7000 मान्छेले आत्महत्या गर्छन् भने।
होइन, सरकार भने के हो? सुन्नु न, सरकार भने के हो? के कारणले आत्महत्या गर्छ? सरकार भने अभिभावक होइन। अभिभावकको दायित्व के हुन्छ? आम युवालाई स्वदेशमा बस्ने वातावरण तयार गर्नु पर्दैन होइन?
तर केही व्यक्तिले त आफ्नो घरको घराइसी झगडाले पनि मान्छेको मृत्यु बाटो रोक्छ नि त।
घराइसी झगडा एउटा कारण हुन्छ, त्यो कारणमध्येमा हजारौँ कारणमध्ये एउटा कारण घराइसी झगडा हुन्छ, तर त्यसको मुख्य कारण के हुन्छ भन्दा आर्थिक समस्या हुन्छ नि त, अभाव हुन्छ नि त, होइन?
हजुर हजुर अह
त्यो कारणले गर्दा मान्छे चाहिँ परिवारमा कलह किन आउँछ? तपाईँको गोजीमा टन्न पैसा भयो भने हत्तपत्त परिवारको 50% विवाद आफै अन्त्य हुन्छ, होइन?
अह
यस्ता धेरै कुराहरू छन् जो अहिले पछिल्लो चरण जब सुकुम्बासी हटाएदेखि गरिबहरूलाई लगाटेदेखि पछिबाट अहिले चाहिँ धेरै निराशाहरू नेपालमा पैदा भयो क्या।
अह अह
नयाँ सरकारले आशा जगाउनु पर्ने होइन। 100 दिनभित्रमा विदेशका भित्ता भित्तामा टाँसिएको स्टिकर खोइ, अब विदेशमा स्टिकर राख्ने कि यहाँ अहिले तपाईँ हामी बोलिराखौँ नि, तपाईँ हामी विदेश जाने प्रश्न त खडा भयो, होइन?
अह अह अह
त्यस कारणले गर्दा सरकार गरिबहरूको पक्षमा छैन भन्ने कुरा क्लियर भएको छ। सरकारले हामी गरिबको पक्षमा छौँ, हामी देशमा समृद्धि ल्याउँछौँ भन्ने कुरा सुनिश्चित गर्नको निम्ति अहिलेको सरकारले आशा जगाउने काम गर्न जरुरी छ।
अह
त्यसका निम्ति बालेन शाह भन्दै हुनुहुन्छ म स्वर्णिम वाग्लेलाई फालिदिन्छु अनि बल्ल तपाईँहरूलाई आशा जगाउने काम हुन्छ भनेर बालेनले भनिरहनु भएको छ।
अह भनेपछि यत्रो जनताले मत दिएर ठुलो भएको पार्टी एकदमै विश्वासै नगर्ने गरी रासोपालाई पनि थाहा थिएन 151 को पार, अब की बार 151 पार भन्ने नारा लगाइरहनु भएको थियो, तर 182 आइदियो क्या।
अहिले बालेन हो आइदियो
त्यो उहाँले टार्गेट गरेको भन्दा नि बढी आइदियो।
हो
यत्रो अपार सफलता पछि प्राप्त भएको यो सरकार, जनमत पाएको सरकारले रवि र बालेनको टकरावमा, इगोको जुन प्रतिस्पर्धामा जनता कतै मारमा त पर्दैनन्।
होइन। जनताले नबुझेको कुरा के हो भन्दा रवि र बालेनको राजनीतिक प्रवृत्ति फरक हो, राजनीतिक पृष्ठभूमि फरक हो, उहाँहरूको कार्यशैली फरक छ भन्ने कुरा नबुझ्या हुन्, होइन?
अह अह हजुर
उहाँहरू दुईटाले एकले अर्कालाई रक्षा गर्नको निम्ति राजनीतिक हिसाबले एकले अर्काको फेस जोगाउनको निम्ति राजनीतिक भविष्य सुनिश्चित गर्नको निम्ति उहाँहरूको सम्झौता भएको हो, होइन?
अह अह
रवि चाहिँ बालेनको मान्छे नै होइन, बालेन रासोपाको मान्छे नै होइन। बालेनले रासोपाको कतिवटा मिटिङमा एटेन्ड गरे, कतिवटा मिटिङमा बालेन शाहको उपस्थिति भयो, अभिमुखीकरण कार्यक्रममा होटेलमा सुतेर बस्दैनन्, बस्थे नि त।
जिरो जिरो जिरो। अनि सुतेर बसे भन्ने तपाईँसँग प्रमाण त छैन त, आउनु भएन भन्ने छ, कसरी सुतेर?
प्रमाण छ, प्रमाण छ। रोयल सिंहे भन्ने चाहिँ दरबारको रेस्टुरेन्टमा बसेर होइन तपाईँको चाहिँ सांसदहरूको अभिमुखीकरण कार्यक्रममा आउनु भएन, फोन पनि उठाउनु भएन, फोन पनि उठाउनु भएन।
अनि आउनु भएन भन्ने कुरा सत्य हो, हामीले जे देख्यौँ त्यही भन्ने, तर उनले के गर्दै थिए, कोसँग खेल्दै थिए, कुन रेस्टुरेन्टमा बस्दै थिए भन्ने कुरा त फेरि अप्रमाणित भयो नि त।
तर अहिलेको सभामुख होइन, प्रमाणित कुरा हो।
तपाईँलाई थाहा छ होला, तर फोटो तपाईँसँग छ कि कहाँ छिरेका थिए भन्ने?
अहिलेको सभामुख फोटो छ नि, फोटो छ नि, असिम शाह, बालेन शाह, रवि लामिछाने, डिपी अर्याल चारजना बसेको रेस्टुरेन्टको फोटो आएन।
रोयल सिंगी रेस्टुरेन्टको फोटो आयो कि आएन?
त्यही बेला आयो।
डिपी अर्याल र रवि लामिछानेको फोटो के अरे फोन बालेन शाहले नउठाइसकेपछि तत्कालीन अहिलेको सभामुख डिपी अर्यालले त्यहाँको होटेलको कर्मचारीलाई फोन गरेर होटेलमा गएर भेटेको चाहिँ फोटो आएन सरकार बन्नुभन्दा पहिला। चारजना बसेर चाहिँ फोटो दिए नि त
तपाईँले भनेको यो तिनजनाको फोटो हो भन्दा देश बनाउने टिम भनेको वाला
होइन, देश बनाउने होइन, त्योभन्दा पहिला सांसदको अभिमुखीकरण तालिमको दिन
रोयल टुलिपमा हुँदाखेरिको।
रोयल टुलिपमा कार्यक्रम थियो। बालेन शाह कहाँ थिए? रोयल सिंहमा थिए, दरमार्गमा होइन।
अच्छा।
रोयल सिंहमा दरमार्गमा बसिरहेपछि सभापतिको पनि डिपी अर्यालको पनि फोन नउठेपछि होटलको कर्मचारीलाई फोन गरेर जाँदाखेरि बल्ल भेट भएर चारजनाको सरकार बन्नुभन्दा पहिला असीम शाह, रवि लामिछाने, बालेन शाह र डिपी अर्यालको फोटो आएको थियो नि, चारजनाको फोटो होइन। हो, त्यो चाहिँ त्यसरी चाहिँ भेटघाट भएको कुरा हो। त्यस कारणले गर्दा पार्टी रासोपा बनोस् सिद्धियोस् बालेन शाहलाई मतलबै छैन। बालेन शाह त गैरदलीय मोडेलमा जान खोज्दै हुनुहुन्छ। तपाईँलाई नयाँ कुरा, गैरदलीय मोडेल, गैरदलीय उहाँ दल चाहनु नै भएको छैन।
गैरदलीय
उहाँले स्थानीय निकायको चुनावमा सबै स्वतन्त्र मान्छे उठाउन खोजिरहनु भएको, उहाँले आकस
होइन, स्थानीय तहमा त निर्दलीय हुनुपर्छ। स्थानीय तह भनेको त तपाईँको पार्टीको भन्दा पनि नजिकका मान्छेसँग डोर टु डोर जाने भएको भएर चाहिँ पार्टीले चाहिँ लथालिङ्ग पार्छ, झै झगडा र तपाईँको आपसी कलह ल्याउँछ।
हो हो
किनकि वडा अध्यक्ष भनेको त्यही गाउँको स्थानीय हुन्छ, मर्दा मर्दा चाहिन्छ, पार्टीभन्दा बढी आफन्तीसँग जोडिन्छ भनेर निर्दलीय ल्याएको त त्यो धेरै प्रशंसायोग्य छ नि यो त।
हो हो त्यो कुरा के थियो? त्यो कुरा के थियो सुन्नु न, त्यो त पञ्चायत जस्तो तरिकाले उहाँ के गर्दै हुनुहुन्छ भने प्रदेशमा पनि उहाँ गैरदलीय चाहिँ सरकार बनाउन निर्दलीय सरकार बनाउन चाहिरहनु भएको छ।
हजुर।
केन्द्रमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि मैले जितिहाल्छु पपुल्यारिटीको आधारमा, मलाई पार्टी किन चाहियो भनेर उहाँ त्यो मोडेलमा जाँदै हुनुहुन्छ भने रवि लामिछानेलाई रासोपा कसरी बचाउने भन्ने भएको छ। त्यस कारणले गर्दा उहाँहरूको सोच चाहिँ निर्दलीय र दलीय व्यवस्था अन्तर्गतको छ। त्यस कारणले गर्दा अहिले गम्भीर मतभेद चाहिँ कहाँ भयो भन्दा सैद्धान्तिक कुरामै भयो क्या। मूल सिद्धान्त हुन्छ नि पार्टीको मूल उद्देश्यमै बालेन शाहलाई रासोपा पार्टीसँग मतलब छैन, रवि लामिछानेलाई यो सरकारसँग मतलब छैन, रासोपा बलियो बनाउनु मात्रै कुरा छ।
ए भनेपछि तपाईँले प्रशंसा गरि नै हाल्नुभयो, विरोध गर्दा गर्दै पनि रवि लामिछाने बालेनभन्दा धेरै बेटर हुनुहुन्छ।
हो बेटा, रवि लामिछाने राजनीतिक मान्छे हो नि, बालेन
भविष्य छ रवि लामिछानेको?
शाह गैर राजनीतिक मान्छे हुन्।
रविको भविष्य छ?
रविको भविष्य छ, रवि जनताप्रति उत्तरदायी हुन्छन् के, उनीमाथि प्रश्नहरू छ, उनी विवादित मान्छे हुन्, तर पनि उनी जवाफदेही मान्छे हुन्। बालेन शाह जवाफदेही मान्छे होइनन्। बालेन शाहले कुनै पनि प्रश्नको जवाफ दिन्छन् भन्ने ग्यारेन्टी छैन।
ल ठिक छ, प्रशंसा गर्नुभयो।
हो
अब बालेनको ठाउँमा रवि लामिछाने, बालेन त यस अर्थमा पनि प्रधानमन्त्री बनाइएको हो या बनेको हो, चुनावमा जानुभन्दा पहिल्यै प्रधानमन्त्री घोषणा गरिएको व्यक्ति हुनुहुन्थ्यो नि त उहाँ त।
हो हो गरेको हो
तसर्थ उहाँले चुनाव पनि जित्नुभयो भन्ने आरोप छ फेरि विपक्षीहरूको।
हो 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 रियालिटी त्यही हो, रियालिटी त्यही हो।
जेसुकै होस्, तर बालेन शाहको तुलनामा रवि लामिछाने प्रधानमन्त्री भएको भए आज कस्तो अवस्था हुन्थ्यो? यही हुन्थ्यो या योभन्दा राम्रो हुन्थ्यो?
रवि लामिछाने प्रधानमन्त्री भएको भए सुकुम्बासीसँग वार्ता हुन्थ्यो, गणेश नेपाली जस्ता चाहिँ श्रमजीवी वर्गसँग वार्ता हुन्थ्यो होइन, तपाईँको युवाहरूको पक्षमा, रोजगारीको पक्षमा होइन, तपाईँको चाहिँ अभियान चल्थ्यो, केही न केही राजनीतिक निर्णयहरू हुन्थ्यो, केही न केही तल्लो वर्गका मान्छे, भुइँ मान्छेहरूले मेरो सरकार बन्यो कि भन्ने आश गर्ने ठाउँ हुन्थ्यो होइन। तर अहिले कस्तो सरकार बन्यो भने अहिले अर्कै ग्रहबाट आएको प्रधानमन्त्री हो कि होइन, हामीले देख्न पाइन्न कि प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीको कुरा हामीले होइन, तपाईँ हामीले होइन कि संसदले प्रधानमन्त्रीको कुरा सुन्न पाइन्छ कि पाइन्न भन्ने भयो क्या। बिचरा त्यो रन्जु दर्शनाले अस्ति जसरी संसदमा प्रधानमन्त्रीज्यू आइदिनु भएको थियो त्यसै गरी फेरि अर्कोचोटि आइदिनुहुन्छ। के सदनमा प्रधानमन्त्री आइदिनु पर्ने हो? सदन प्रधानमन्त्रीको दायित्व होइन, प्रधानमन्त्री सदनको सदस्य होइन।
ए बाबा, प्रधानमन्त्री सदनमा आउने कुरा चाहिँ तिहार दसैँ जस्तो हुन थाल्यो क्या?
हो, दसैँ र तिहार बरु नेपालमा झुकेर आउन सक्छ होइन, तर प्रधानमन्त्री चाहिँ आउन सक्ने कुरा चाहिँ नहुने भयो क्या।
यो यस्तो हुनुपर्ने हो त? ए झुक्नुहुन्न।
प्रधानमन्त्री आउने कुरा चाहिँ अचम्मै कुरा भयो नि भयो।
तर तपाईँ एउटा कुरा भनिदिउ नि, तपाईँहरूले खालि बिर्सिनुहुन्छ क्या फेरि। तपाईँहरू त विश्लेषक अथवा समाजको चाहिँ अभियन्ता पनि हुनुहुन्छ, तपाईँहरू त राजनीति बुझेको मान्छे हुनुहुन्छ, धेरै पीडितको लागि तपाईँ लड्नु पनि भएको छ।
हो हो हो
त तपाईँले बिर्सिनुहुन्छ, जनताको पिपुलको चाहिँ सर्ट मेमोरी लस्ट हुन्छ, सर्ट मेमोरी हुन्छ अरे क्या, छिटो बिर्सिने बानी हुन्छ अरे क्या, होइन?
हो हो
अब तपाईँले बिर्सिनु भयो कि बालेन शाहले त चुनाव अगाडि नै माघ 6 गते या 5 गते जनकपुरमा हाम बोल्नेवाला आदमी नै छी, हाम काम गर्नेवाला आदमी छी भन्नेको, अनि यता चितवनको महाधिवेशनमा तपाईँको चाहिँ नबोल्ने भन्छु बोल्नु परिहाल्छ है भनेर त्यो दिक्क मानी मानी बोलेको तपाईँ बिर्सिनुहुन्छ है। अनि उहाँको त म बोल्दैन बाबा बोल्दैन भनिरहनु भएको छ त, तपाईँ जबरजस्ती किन गर्नुहुन्छ?
होइन होइन होइन, नेपाली जनताले के भनेका हुन् भने बालेन शाहको बोली आए नआए केही फरक पर्दैन, तर उहाँको काम हामीसँग आइपुग्नु पर्यो भने हो नि। स्वास्थ्य बिमा खारेज गरेपछि बालेन शाहको काम जनतासँग आइपुग्यो कि जनताको काम चाहिँ खोसियो त?
खुसी हो।
जनताको सुविधा खोसियो कि जनताले सुविधा खोज्या होला नि?
घन्टी चिन्हमा पत्कर खदाए जसरी होइन, घाँस कोचे जसरी भोट किन कोच्या होलान्, किन कोच्या होलान् भन्दा त हामीलाई थप सुविधा होला, विदेश जान नपर्ला, हामीले चाहिँ अब स्वास्थ्य शिक्षा रोजगार निःशुल्क होला भनेर गरे होला नि, हामीलाई विद्युत महसुल निःशुल्क होला भनेर भोट हाले होला नि त। आज त बालेन शाह पनि नबोल्ने, जनताको सुविधा नि खोसिने भएपछि के हुन्छ? यो देशमा मान्छेको मासु पनि बेच्न पर्ने परिस्थिति सिर्जना हुन्छ कि हुँदैन? यो तरिकाले
तपाईँ अराजक मान्छेको मासु कसरी?
मान्छेको मासु बेचे सर भएन। आज तपाईँको नेपालका चाहिँ चेलीबेटीहरू युवाहरू आज चाहिँ कुवेत बेचिराखेका छन्, मलेसिया बेचिराखेका छन् होइन, तपाईँको लास दिनको 7वटाको दरले आइराखेको छ।
ओहो,
सरकारले यो विषयमा के स्टेटमेन्ट छ सरकारको? कतिजना दलाल समात्यो सरकारले? मानव बेचबिखन गर्ने दलालहरू खुलेआम यो एयरपोर्टमा अहिले पनि एकजना नेपाली चेली बेचे बापत 1,90,000 बुझाइरहेका छन् खुलेम खुल्ला।
तपाईँसँग प्रमाण छ?
सुदन गुरुङहरूले सिमानामा गएर सर सक्छौँ, हामीसँग प्रमाण छ हामीसँग।
तपाईँसँग प्रमाण छ? सरकारलाई तपाईँले सहयोग गर्नु, तपाईँ सहयोग गर्नु सक्नुहुन्छ सरकारलाई? सहयोग माग्यो भने?
1,90,000 पैसा बुझाए बापत विदेश पुगेका चेलीहरू रुँदै हामीलाई भनिरहनु भएको छ, हामीसँग प्रमाण छ। कतिजना चाहिँ चेलीबेटी बेच्ने मान्छे समात्ने सुदन गुरुङले? म सरकारलाई प्रश्न गर्न चाहन्छु।
सुधीर गुरुङ त तराईतिर गएर मिटर ब्याज पीडितहरूलाई भेट्नु भएको छ, सम्झौता गर्नुभएको छ सरकारसँग होइन, र उता पिङ पनि खेलाउँदै हुनुहुन्छ बच्चालाई।
हो दुईटा कुरा हो, सुन्नु न, उहाँलाई काम गरेको जस्तो देखाउनु छ, काम गर्नु छ कि छैन I don't know, काम गर्नु छ कि छैन मलाई थाहा छैन सुदन गुरुङलाई, तर काम गरेको जस्तो देखाउनु छ नि त जबरजस्ती। त्यस कारणले उहाँ त्यहाँ बिजी हुनुहुन्छ। काम गर्ने भए तपाईँ एयरपोर्ट आउनुहोस्, तपाईँ एयरपोर्ट आउनुहोस्, हामी काठमाडौँका बस पार्क लगायतका होटलहरूमा छापा मार्न आउनुहोस् तपाईँ हामीसँग। आज पनि फ्री भिसा फ्री टिकटको लोभमा एयरपोर्ट सेटिङ गरेर 1,90,000 एयरपोर्टमा पैसा बुझाएर नेपाली चेलीहरू विदेशमा लानको निम्ति काठमाडौँको विभिन्न होटलहरूमा डम्पिङ गरिएको छ। आउनुहोस् छापा मारौँ, आउनुहोस् छापा मारौँ, हामी भन्छौँ।
तपाईँसँग त्यत्रो सोर्स छ है, तपाईँ यसमै काम गरेको कति वर्ष भयो तपाईँको?
छ छ छ हामीसँग छ। हो, हामी 10औँ वर्ष भयो, त्यस कारणले गर्दा हामीसँग प्रमाण छ।
तपाईँ जस्तो व्यक्तिसँग तपाईँको चाहिँ सरकारले सहयोग लियो भने अपराधीहरू, माफियाहरू, तस्करहरू अन the spot भेट्छ सरकारले, तर तपाईँको सुरक्षा ग्यारेन्टी गर्नु पऱ्यो होइन त?
सरकारले हो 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 वैदेशिक रोजगारीको नाममा आज पनि दिनको पचासौँ करोड पैसा ठगी भइरहेछ। ती ठगहरू हामी चाहिँ समाइदिन सक्छौँ सरकारको निम्ति, ती ठगी अन्त्य गरिदिन सक्छौँ हामी। दिनको पचासौँ करोड पैसा ठगी भइरहेछ नि वैदेशिक रोजगारीको नाममा नेपाली युवाहरूलाई
पैसा मात्रै ठगी भएको छ र यहाँ मान्छे पनि मरिरहेको छ, अपाङ्ग भइरहेको छ, घाइते भइरहेको छ।
ठगी, मान्छे मरिरहेको छ। वैदेशिक रोजगार सम्बन्धी तमाम अपराध छ नि, तमाम चाहिँ समस्या छ नि, त्यो समस्या हामीसँग सरकारले कोर्डिनेसन गर्न चाह्यो भने हामी 80% हल गरिदिन्छौँ, 80% समाधान गरिदिन्छौँ। खोइ सरकार त्यो लाइनमा उद्धत भएको। आज मेन पावरको कुरा 10,000 र फ्री भिसा फ्री टिकटको कुरा छ। मान्छेलाई मोबाइल खोसेर ढोका थुनेर 2 लाख र 4 लाख पैसा लिइन्छ। खोइ त त्यसलाई कारवाही गर्न सकेका सरकार? मान्छे त गएका गै छन्, पैसा बुझाएको बुझै छन्, गएर समस्यामा साउदीमा पर्या परै छन्, कुवेतमा पर्या परै छन्, दुबईमा पर्या परै, खोइ त सरकारको ध्यान। त्यस कारणले गर्दा बालेन शाहको बोली होइन, सुदन गुरुङको बोली होइन, सुदन गुरुङको भिडियो होइन, काम अपेक्षा गरेका छन् जनताले। सरकारले जनतालाई सहज हुने काम गरोस्, जनताको समस्या समाधान गरोस्, हाम्रो भनाइ त्यही हो।
तपाईँले समस्या जिउका त्यो देख्नु भएको छ है, हलचल भएको छैन,
समस्या थप वृद्धि हुँदै गएको छ, वृद्धि भएको छ, किन तस्करी घट्या छैन, छैन छैन छैन।
ए वृद्धि भएको छैन, फेरि तस्करी घट्या छैन, अपराधी घट्या छैन, पक्राउ परेको छैन,
आज किता कार्ड बन्द भएको छ जग्गाको, 20,000 घुस खुवाएर हुने ठाउँमा अब 2 लाख घुस खुवाउनुपर्छ जग्गाको किता कार्ड गर्नुलाई। काठमाडौँको सरकारी वकिलमा जानुहोस्, सरकारी वकिल कार्यालयमा जानुहोस्, तपाईँका मान्छे 5 दिनमा सरकारी वकिलमा चाहिँ के अरे एक दिनमा छुट्ने मान्छेलाई 5 दिन लगाइदिन्छ। पैसा दिनुहोस् 10,000, तपाईँ खुसुक्क गएर कम्प्युटरतिर गएर 10,000 पैसा दिनुहोस्, तपाईँको काम आजै हुन्छ। खोइ त समस्या आएको। अस्ति त्यो हाम्रो सरिस्मा थापा भन्ने जेनजी नेत्री उफ्रिँदै हुनुहुन्थ्यो, अस्ति पक्राउ पर्नुहुन्थ्यो पहिला, यहाँ सरकारी वकिल कार्यालयमा घुस रहेछ, हामीलाई नि घुसमा आयो भन्दै हुनुहुन्थ्यो कि भनेको सुशासन कहाँ छ?
पक्राउ पर्नुभयो, बल्ल बुझ्नु भएछ होइन?
नाटक गरेको भरमा सुशासन आउँछ,
अनि बिचौलिया रहित सरकारी निकाय संस्थाहरू भनेर घोषणा गरेको होइन पहिल्यै?
घोषणा गर्दैमा हुन्छ। नेपालको कर्मचारी तन्त्र देखेको छ, सिडिओलाई एक दिन थुन्न नसके होइन। नेपालको तत्कालीन जेनजी आन्दोलनको सिडिओलाई, जिल्ला प्रशासन कार्यालय प्रमुखलाई एक दिन थुन्न नसके होइन, जिल्ला प्रमुख अधिकारीलाई। सिडिओलाई थुन्न नसकेको कारण गृहमन्त्री नथुने होइन, सिडिओ मार्फत प्रमाण डेभलप हुन नसकेको कारण प्रधान केपी ओली छोड्नु पऱ्यो होइन। होइन, नेपालको कर्मचारी तन्त्र झन् नयाँ ढङ्गबाट विकास हुँदैछ, नेपालमा नयाँ प्रकृतिको भ्रष्टाचार हुँदैछ, तल्लो वर्गका मान्छेहरू झुन्डेर मर्ने स्थिति हुँदैछ, किनकि बेरोजगारको केही पनि बढाएको छैन, कर्मचारीको तलब बढायो, पत्रकारको केही पनि बढाएको छैन, होइन? तपाईँको चाहिँ जो श्रमजीवी वर्ग हो उसको केही पनि बढाएन, विज्ञापन खोजेको छ।
हाम्रो त विज्ञापन खोसिएको छ।
अनि सबैभन्दा बढी लोकतन्त्रको कुरा गर्ने सरकारले अहिलेको चाहिँ प्रेस स्वतन्त्रताको कुरा गर्ने सरकारले आज विज्ञापन खोसेको छ। सरकारी विज्ञापन चाहिँ निजी मिडियामा हाल्न नपाउने भनेको छ। भनेको के हो? भनेको कुरा के भने सरकारी सरकारी मिलाएर खाने हो, होइन? त्यस कारणले गर्दा यी यस्ता जुन चाहिँ जनताको मानवाधिकारसँग सम्बन्धित प्रत्यक्ष कुराहरू छ नि, सबै कुरा खोज्दैछ यो सरकारले। त्यस कारणले गर्दा सरकार सचेत होस् बेलामा जनताको धैर्यताको बाँध फुटेको दिन हिजो केपी ओलीहरूले हेलिकप्टर भेटाए, भोलि तपाईँहरूले त्यो नभेटाउन सक्नुहुन्छ,
भेट्दैन हेलिकप्टर भेट्यो, तर आर्मीले सुरक्षा दिइहाल्छ।
हेलिकप्टर नपाउन सक्नुहुन्छ तपाईँले। त्यो आर्मीले पनि सहयोग नगर्न सक्छ नि त, आर्मीलाई बदनाम गर्ने काम भयो नि त। यो सरकारले बदनाम गर्यो नि त आर्मीलाई, यो सरकारले प्रयोग गर्यो नि त आर्मीको ढाडमा टेकेर, होइन? आज देशको शासन सत्तामा पुग्यो, तर अब आर्मीले पनि सहयोग नगर्न सक्छ, त्यो परिस्थिति हुँदैछ।
हस्, समयको लागि धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद। पीडित आइसक्यो।